आफ्नो मान्छे कुन टाइममा चिनिन्छ थाहा छ तपाईँहरूलाई? तपाईँहरूलाई थाहा छैन। कस्तो टाइममा थाहा पाउँछ भन्दाखेरि जब तपाईँलाई जोडसँग के होइन, धेरै तपाईँ प्रब्लममा परेको छ, तपाईँ समस्यामा परेको छ, त्यस्तो टाइममा जो मान्छेले तपाईँलाई साथ दिन्छ नि होइन, उही मान्छे तपाईँको आफ्नो मान्छे हो कि। जो साला आफूलाई अप्ठ्यारो पर्ने बेला, आफूलाई गाह्रो पर्ने बेलामा ऊ भाग्छ नि टाढा टाढा, ऊ आफ्नो मान्छे होइन कि। आफूलाई जस्तै अब मानौ तपाईँलाई धेरै समस्या परिरहेछ, तपाईँ प्रब्लममा छ, तपाईँ प्रब्लमसँग लडिरहेछ, त्यो बेलामा तपाईँलाई साथ दिन, तपाईँलाई हौसला दिन र तपाईँलाई मोटिभेसन दिनलाई आउँछ नि मान्छेहरू, यस्तो हो, यस्तो नगर, उस्तो गर भन्ने, ऊ चाहिँ आफ्नो मान्छे हो क्या। जो साला हामीलाई जब समस्या पऱ्यो है भनेपछि ल मान्छे छैन, भागिसक्छ कि छैन, कहाँ कहाँ पुग्छ थाहा नै छैन, एकचोटि भेट्न आउँदैन, त्यो नै पराई हो कि। आफ्नो र पराई भनेको चाहिँ यस्तो बेलामा थाहा हुन्छ कि जब तपाईँ अप्ठ्यारोमा पर्छ, तपाईँ समस्यामा पर्छ, त्यो टाइममा चाहिँ तपाईँले चिन्न सकिन्छ कि को आफ्नो र को पराई। मुखले मात्र आफ्नो भनेर हुँदैन कि जब समस्या पर्छ, जब प्रब्लम आउँछ ऊ मान्छेलाई, मानौ मलाई होस् या तपाईँलाई होस्, जब समस्या पर्छ त्यो टाइममा हेल्प गर्न आउँछ, त्यस्तो भने चाहिँ त्यो आफ्नो मान्छे हो कि। जस्तो सुकै जेसुकै होस्, आफूलाई प्रब्लम परेको बेला हेल्प गर्न आउने मान्छे नै आफ्नो। जब तपाईँलाई प्रब्लम परिरहेछ, तपाईँलाई समस्या छ, तपाईँलाई हेल्प चाहिरहेछ, त्यस्तो टाइममा नै त्यो मान्छे भागेछ भने, छैन भने के उसले चाहिँ आफ्नो भन्ने कि। त्यही भएर आफ्नो मान्छे र पराई मान्छे चिन्ने चाहिँ तरिका त्यही हो है। जब तपाईँलाई समस्या पर्छ त्यो टाइममा आफ्नो नजिक हुन्छ, पराई टाढा हुन्छ। ओके, हस् त, धन्यवाद।